पुर्व युवराज पारस शाह यतिबेला चर्चित युट्युबर सोनिका रोकायासँग बढी समय देखिन थालेका छन्। सोनिका चर्चा चलाउन निकै
माहिर छिन्। अहिले उनी पारससँग जोडिएर चर्चामा आइरहेकी छिन्। सोनिकाको पासोमा परेपछि पारसले घर परिवारबाट आफूलाई झन टाढै राखेका छन्। उनी न त पत्नी हिमानीको जन्मदिनमा आए, न छोरी कृतिकाको जन्मदिनमा नै। उनी सोनिकासँग रमाइरहे। यसै महिना हिमानी र कृतिकाको जन्मदिन थियो। पारस सहभागी नभएपछि उनीहरूले परिवारसँगै जन्मदिन मनाए। कृतिकाले अनाथ बालबालिकासँग जन्मदिन मनाइन्। पारसले आफू अब दरबार र शासनबाट टाढा भइसकेको प्रष्ट पारिसकेका छन्। उनले आफूलाई युवराज नभन्न भनेका छन्। यसलाई निकै अर्थपूर्ण मानिएको छ। पारस अझै पनि उदण्ड भइरहेका छन्। कहिले प्रहरीलाई कुटपिट गर्छन् त कहिले सडकमा बेतोलले गाडी हिर्काउँछन्, कहिले उनी होस गुमाएको अवस्थामा भेटिन्छन्। युवराज पारस थाइल्यान्डमा हुँदा लागु औषध काण्डमा मुछिए। उनी पक्राउ समेत परे। थाइल्यान्डबाट उनलाई फर्काइयो। त्यहाँ उनको केटी साथी कनिकासँग सम्बन्ध टुट्यो। कनिका पारसको यादमा तडपिरहिन्। उनले अहिले पनि फेसबुकमा पारससँगको तस्बिर पोस्ट गर्छिन्। पारससँगको सम्बन्धबाट थाई महिला कनिका निकै चर्चामा आइन्। अब पालो सोनिका रोकाएको आएको छ। उनी पारससँग जोडिएर चर्चामा आउन थालेकी छिन्। पारसको शानदार मोटरसाइकल पछाडि बसेको तस्बिर र भिडियो पोस्ट गर्न थालेकी छिन्। पारससँग नजिकिएकी सोनिकालाई चर्चाको नयाँ तरिका मिलेको छ। सोनिकाले फेसबुकमा पारससँगको तस्बिर पनि राखेकी छिन्, तर यसले पारसलाई भने झन झन बदनाम बनाएको छ। जसरी पनि चर्चामा आउने सोनिकासँगको पारसको सम्बन्धलाई राजावादीहरूले भने रुचाएका छैनन्। यसमा उनीहरूले राजसंस्था विरोधीको षड्यन्त्र देखेका छन्।